भनेको कलेज भयो तिम्रो लागि, कहिले हिम्मत कहिले नहार।
मेरो भूमिकालाई दर्शक पनि तपाईँले देखिरहनु भएको छ, बिचमा अस्मिता हुनुहुन्छ, अस्मिता कार्की।
यसो गरौँ न, अस्मितालाई एक ठाउँ लगेर राखौँ त।
बेला हामीसँग हुनुहुन्छ अस्मिता कार्की, जो रवि लामिछाने लगायत 3 जनाको टिममा हुनुहुन्थ्यो र सँगै हिरासतमा पर्नुभएको थियो। एउटा आरोपमा उहाँहरूमाथि एउटा हिरासतमा लगियो, त्यसपछि अहिले चाहिँ बाहिर हुनुहुन्छ। धरौटी सहित 2 जना रिहा हुनुभएछ भने अस्मिता कार्की भने बिना धरौटी रिहा हुनुभएको छ। यसो सन्दर्भमा म कस्तो छ उहाँलाई अहिले सोध्न चाहन्छु, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था, कस्तो छ सर्वप्रथम?
अहिले अलि ठिकै छ।
ठिक छ। अलि पहिलाभन्दा अलिक दुब्लाउनु भएको हो?
हजुर। हजुर।
कस्तो भित्र अलिकति टर्चर हुन्थ्यो होला है?
टर्चर नै हुन्थ्यो।
टर्चर भन्नाले मानसिक रूपमा टर्चर कि शारीरिक रूपमा?
भन्दा मानसिक रूपमा नि अलि टेन्सन त हुन्थ्यो।
मानसिक रूपमा टेन्सन हुन्थ्यो है, के गरौँ कसो गरौँ भन्ने हुन्थ्यो।
हजुर। हजुर।
जस्तो अलिकति मैले थोरै कुराहरू मलाई जान्न चाहेको कुराहरू हुन त तपाईँलाई त्यस्तो समस्या पर्ने कुरा त मैले सोध्दैन, किनभने यति बेला तपाईँ आफै विध्वस्त हुनुहुन्छ।
हजुर।
कस्तो भन्नाले न्युजहरूमा आएको कुरा के अलिकति
हजुर।
तपाईँलाई जबरजस्ती प्रहरीले बयान दिन लगायो अरे भन्ने कुरा आएको थियो, जुन आएर त्यो टेकुमा आएर जबरजस्ती भन्न लगायो अरे भन्ने कुरा आएको थियो, हो त्यो सत्य हो?
होइन, टेकीमा आएर त होइन।
सत्य होइन? ए, तपाईँलाई लिएर टेकुमा लिएर बयान दिन लगाएको भन्ने कुराहरू तपाईँले आफै दिनुभएको थियो त्यो?
होइन, त्यो त होइन। हजुर, टेकुमा आउनु भएको थिएन।
ए
न्याय पाउँदा खुसी नै छु, एकतिर दुःखी नै छु नि त जुन।
हजुर।
हजुर।
अनि जस्तो अब रवि लामिछानेजीको विषयमा केही कुराहरू बोल्न चाहनुहुन्छ थोरै केही
नै बोल्दिनँ म।
कुराहरू? जस्तो तपाईँलाई कस्तो लाग्छ रविजी?
ठिकै लाग्छ, तर अहिले म बोल्दिनँ है।
ठिकै लाग्छ, अहिले बोल्न मिलेन होइन?
हजुर। हजुर।
ठिकै छ, अहिले जस खुसी हुनुहुन्छ यति बेला चाहिँ के भन्न चाहनुहुन्छ जो नेपालीहरू हुनुहुन्छ, तपाईँको पक्षमा पनि हुनुहुन्छ, के भन्नुहुन्छ
खुसी नै छु अहिले त। हजुर, एकदम हार्टली धन्य thank you भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँहरूको लागि यति सङ्घर्ष गरिदिनु?
मेरो पक्षमा चाहिँ बोलिदिनु भयो होइन, मेरो न्यायको लागि बोलिदिनु भयो, उहाँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु।
हस्, धन्यवाद है।
हस्, हुन्छ।
लाई छुटाउ अभियानमा पनि मुख्य भूमिका खेल्नुभयो र उहाँलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। बधाई छ सबै 3 करोड नेपाली साथै तपाईँ।
हस्, thank you, सबैलाई धन्यवाद छ। हामी कानुनी राज्यको विजय भएको छ अहिले पनि, किनभने कानुन छ है यो देशमा भन्ने एउटा आशा पलाएको छ। अस्मिता कार्की, युवराज कँडेल र रवि लामिछानेलाई जुन अहिले सरकारले, वास्तवमा सरकारले अझै गलत गरेको छ, किनभने धरौटीमा छोड्ने केस नै होइन यो वाइजियत रिहा हुनुपर्थ्यो, उहाँलाई बिना शर्त रिहाई गर्नुपर्थ्यो, तर सरकारले धरौटी दिएर छोडेको छ, त्यो चाहिँ गलत हो। अनि पछिल्लो पटक अर्को कुरा के छ भने अस्मितालाई तपाईँको साधारण तारिखमा छोडेको छ यो। अनि हामीले के बुझ्नुपर्छ भने धैर्यता गर्नुपर्यो, कटिबद्धता हुनुपर्यो र कानुनी राज्यको पालना हुन्छ। कानुन छ यो देशमा, कानुन मरेको छैन र यसलाई हामीले अबका आउने दिनहरूमा पनि जुन मान्छेलाई थुनेर राखेको छ, जसलाई झुटा मुद्दा लगाइएको छ, अब उनीहरूलाई छुटाउनु र शालिग्रामलाई न्याय पाउनु अबको बाटो हुनेछ। पहिलो बाटो रवि दाई र उनीहरूमाथि, अस्मिता कँडेलमाथि जुन झुटा मुद्दा थियो त्यो मुद्दाको बाटो पहिलो बाटो हो। दोस्रो बाटो अब शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। उहाँको हत्या गरिएको हो कि आत्महत्या गरिएको हो कि यसको सत्य तथ्य बाहिर आउनुपर्छ। होइन भने यो सरकारले एउटा तीरले दुईटा शिकार गर्न पटक्कै पाउँदैन।
जस्तो अब रवि लामिछानेको पक्षमा यति धेरै भिड लागिरहँदा शालिग्रामले पनि अब न्याय पाउनुपर्छ भनेर अब के अब यो जनता उत्रिन्छ त मैदानमा?
होइन, शालिग्रामले न्याय पाउनुपर्छ। किन जनता उत्रिएको भनेको व्यक्तिको लागि उत्रिया होइन नि, अन्याय भयो रवि दाईमाथि, सरकार पूर्वाग्रही भयो, त्यो भएर उत्रिएको हो।
एकदम। हजुर
अब नागरिक त्यो स्टाइलले यदि नागरिक अब उड्न चाहन्छ भने अब आउने पिँढीले पनि शालिग्रामका लागि अब यदि न्याय दिएन, सरकारले त्यसलाई लुकाउन खोज्यो, सरकारले त्यसलाई झुकाउन खोज्यो भने नागरिक यही स्तरमा उड्नेछन्, यसमा कुनै दुई मत छैन।
हजुर हजुर हजुर
किनभने शालिग्रामले त न्याय पनि त पाउनु पर्यो नि, जुन मरेर गइसक्नुभयो उहाँले न्याय पाउनु पर्दैन।
हजुर हजुर हजुर
हामी विधिको शासनको कुरा गर्छौँ, हामी कानुनी राज्यको कुरा गर्छौँ, यसको मतलब उनीहरूले पाउनुपर्छ कि पर्दैन? पर्छ नि।
जस्तो अब सिधा कुरा जनतासँग बन्द हुन्छ भनेर धेरैले लेखिरहेको अवस्थामा तपाईँले अलिकति यहाँबाट क्लियर गराइदिनुहोस्।
यो मलाई पनि त्यति धेरै अब भित्रको पाटोको कुरा मैले अब बाहिर फेसबुकमा लेखेको भरमा, पत्रकारिता न्युजमा आएको भरमा मैले बोल्दैन। हेर्नुहोस् है, मेरो के छ भने पहिला त्यहाँको वकिलले, त्यहाँको लयरले त्यहाँको लयरले र त्यहाँको वकिलले के भनेका छन् त, वकिलले र लयरले के भनेका छन् त्यो अनुसार मात्रै काम अगाडि हुन्छ, बुझ्नुभयो कि नै?
हजुर हजुर। अस्मिता, अस्मिता यहाँ आउन, यहाँ नजिकै। अस्मिता,
अब लयरको कुरा भित्रको वकिलको फाइल मैले हेरेको छैन, त्यो भएर यो आधिकारिक रूपमा के हो म भन्न सक्ने अवस्थामा छैन।
एकदमै अहिले 3 करोड नेपाली जनता नै खुसीको यो छेडमा हुनुहुन्छ, पलमा हुनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद जसले सङ्घर्ष गरे, जसले रात दिन 10-12 15 10-12 दिनसम्म केही नभनी डटिरहे, जसले तपाईँको चर्को घाम पनि भनेनन्, प्रहरीको असुर ग्यास पनि भनेनन्, लाठी पनि भनेनन्। सबभन्दा त बढी म thanks कसलाई दिन्छु भने योको लागि चितवनका भाइहरू छन्, जो मेरा साथीहरू छन्। हाम्रो सरोज घिमिरेजी हुनुहुन्छ, अर्जुन भूषाल, हाम्रो तिवारी शङ्कर तिवारी, भरत पौडेल, अस्मिता श्रेष्ठ। हेर्दाखेरि सानो ग्रुप छ तर त्यसले यति राम्रो पोजिटिभ म्यासेज गरिदियो कि यो सरकारका सबै योजना विफल पारिदियो।
बराल बहिनीहरू दुईटा।
ए बराल बहिनीहरू छन्, यति राम्रो काम गर्यो कि, यति राम्रो काम गर्यो कि सरकारले जुन तपाईँको टिकापुरको घटना दोहोऱ्याउन चाहेको थियो, सरकारले जुन तपाईँको कैलालीको तपाईँ कञ्चनपुर दोहोऱ्याउन चाहेको थियो, तर ती महान व्यक्तिहरूले हेर्दाखेरि भर्खरका छन् है, किनभने ठुलो एजेन्सी पनि होइनन्, तर राष्ट्रका लागि र यो चितवनका लागि यति पोजिटिभ भूमिका खेलिदिए कि त्यो भूमिकाले आज कैलाली हुन पाएन, आज कञ्चनपुर हुन पाएन, आज राज्यले जुन योजना बनाएको थियो, जुन भिजलान्ते छिराएर यसले धरकपट गर्ने योजना बनाएको थियो, गोली हान्ने योजना बनाएको थियो, त्यो सबै विफल भएको छ। यसको सबैभन्दा बढी श्रेय भनेको ती युवाहरूलाई दिन्छु जो युवाले शान्तिपूर्ण गरे। आज फेसबुकमा कमेन्ट लेख्छन्, बडा मजा लाग्छ। कमेन्ट लेख्नु र फिल्डमा आएर काम गर्नुमा आकाश पाताल फरक छ। कमेन्ट लेख्न धेरै सजिलो छ नि, विदेशमा बस्यो ठ्याक ठ्याक लेखिदियो। आएर फिल्डमा आउनुहोस्, फिल्डमा आएर काम गर्दाखेरि कति गाह्रो पर्छ। त्यो जो कमिटी बनाउँदाखेरि पहिलो कमिटीलाई हामीले भङ्ग गर्नुपर्ने अवस्था आयो, नयाँ कमिटी गठन गर्नुपर्ने अवस्था आयो, किनभने यति सिचुएसनलाई पनि तपाईँको टेक्निकल पाटोबाट हामीले अगाडि बढ्नुपर्ने अवस्था आयो। आज त्यो कमिटीले अझै शान्तिपूर्ण रूपमा काम गर्नेछ र ती भाइहरूले, ती केटाहरूले, ती साथीहरूले उठाएको त्यो जो भिजन छ, जुन तिनीहरूले भूमिका निभाए, त्यो भूमिका इतिहासले जहिले पनि सदैव तयार छ। आज चितवन शान्त छ त सिर्फ ती साथीहरूको भूमिकाले शान्त छ।
जस्तो अब नेपालले एउटा नेपालीले नचाहँदा नचाहँदै पनि एउटा राम्रो नेता पायो, यति बेला यो परिस्थितिले त्यो बनाइदियो भनेर भनिन्छ नि, के मान्नुहुन्छ?
होइन, उहाँहरू नेपालीको भन्दा पनि उहाँ नागरिकको इच्छा हो। नागरिकले एउटा हात्तीलाई ल्याएर म यसलाई नेता मान्छु भने पनि नागरिक इच्छा हो, नागरिकको इच्छा हुन्छ, नागरिकले जे चाहन्छन् त्यो हुने हो। प्रजातन्त्र र लोकतन्त्रको पहिलो मान्यता भनेकै नागरिकले उठाएका एजेन्डा, नागरिकले उठाएका भिजन, नागरिकले अगाडि बढाएका मापदण्ड अगाडि बढाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो कुरो गोल्डन हो।
जस्तो जनस्तरबाट त एक किसिमले आवाज उठ्यो नि त, अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, नेता बनाउनुपर्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब जनताले प्रधानमन्त्री होइन राष्ट्रपति बनाउँछन् भने पनि I accept it. नागरिकले कसलाई बनाउँछन् अब नागरिकले गर्नुपर्छ। तर यहाँ नेपालमा दुःख सुन्ने हो
जस्तो तपाईँहरू एकदम राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ जो अहिले लोकप्रिय बन्दै जानुभएको छ नेपाली समाजमा, तपाईँहरू मिलेर एउटा नयाँ पार्टी गठन गर्दा के विचार छ?
होइन। पहिलो कुरा हामी लोकप्रिय छैनौँ, तपाईँ यहाँ गलत हुनुहुन्छ, हामी सेलिब्रेटी होइनौँ, म प्रदीप खड्का पनि होइन, पल्सा पनि होइन, बुझ्नुभयो कि नै?
मनमुटुमा बस्न सफल हुनुभएको छ,
होइन, हामीले काम गर्ने हो जो काम 1% पनि गरेका छैनौँ। आज के का लागि लड्यौँ? न्यायका लागि लड्यौँ। किन? रवि लामिछाने, अस्मिता कार्की र युवराज कँडेलमाथि सरकारले के गरेको थियो? पूर्व आग्रही भएर काम गरेको थियो, यसको विरुद्धमा डट्यौँ। यसको मतलब यो होइन कि भोलि कसैमाथि अन्याय भयो भने हामी चुप लाएर बस्दैनौँ, किनभने राज्यले यस्ता नीति खारेज गर्नुपर्छ। राज्यले आफ्नो शक्तिको दम्बमा, आडमा, सत्ताको आडमा यस्ता गलत क्रियाकलाप बन्द गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे हौँ हामी, र त्यो मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ।
अरू केही भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले यति मात्र भने विधिको शासन, कानुनी राज्यको जहिले पनि हामी वकालत गर्छौँ। कानुनी राज्य र विधिको शासनका लागि लड्ने हो र सरकारले जति दम्ब देखे पनि न्याय मरेको छैन, न्याय बाँकी छ। न्यायपूर्ण राज्यका लागि हामीले सङ्घर्ष गर्ने हो र हामीले यो मुलुक अब विकासको बाटोमा अगाडि डोर्याउनुपर्छ। आज 80 लाख युवाहरू विदेशमा छन्, किन? के हाम्रो देशमा हिमाल छैन? के हाम्रो देशमा तपाईँको तराई छैन? के हाम्रो देशमा माटो छैन? के पानी छैन? के हावा बिजुली केही पनि छैन? के मरुभूमिको देश हो? के डेड सिड हो यो? विश्वको सबभन्दा सुन्दर देश भए पनि आज विश्वको सबैभन्दा गरिब मुलुकभित्र पर्छ। कारण हाम्रो सोच, हाम्रो सिस्टम र हाम्रो पद्धति र हाम्रो जुन यो सोच छ नि दिमाग, यो दिमाग र सोचले गर्दा गरिब भएको देश हो। अब सोच बदल्नुपर्छ, मुलुकलाई आर्थिक समृद्धितिर धकेल्न सक्नुपर्छ। अबको युवा पुस्तामा त्यो जोड हुनुपर्छ।
नागरिकले चाहे तपाईँहरू नेता बन्न तयार हुनुहुन्छ?
अब त्यो नेता भने नेता भने के हो पहिला कुरो, त्यसको मिनिङ प्रश्न पारौँ हामीले।
नेता होइन भाइ, अब डिजाइनर बन्ने, डिजाइनर।
नेता भनेको सांसद भएर मन्त्री हुनु मात्र नेता होइन।
जस्तो जननेता
नेता भएर तपाईँ नेता भनेर नेता हुने पनि होइन। नागरिकले प्रेम गर्छन् भने अब कसैले त्यसलाई नेता भन्लान्, कसैले अभिनेता भन्लान्, कसैले के भन्लान्, त्यसको कुनै डेफिनेसन छैन है।
छैन।
तर हामी कुनै पनि राजनीतिक पार्टीमा आज छैनौँ र भोलि पनि हामी आवश्यक परेमा पनि राजनीतिक पार्टीमा कुनै पनि अहिले जो भएका दलमा हामी जाने छैनौँ। म चाहिँ जाने छैन पर्सनल्ली। हस्, thank you.
एउटा कुरा म पनि म एउटा कुरा राख्न चाहेँ।
कोही पनि जाँदैन।
हाम्रा अझै पनि साथीहरू प्रहरी हिरासतभित्रै हुनुहुन्छ, उहाँहरूलाई निकाल्ने हाम्रो पहल जारी नै रहनेछ। र एउटा कुरा हाम्रो जति पनि यो 10-11 दिनको बिचमा प्रहरीबाट धरपकड गरिए, महिलाहरूमाथि प्रहरी पुरुष प्रहरीबाट लाठीचार्ज भयो, बुट प्रहार भयो, त्यो कुरा महिला प्रहरीमाथि भएको त्यो कुरा हाम्रा पत्रकारहरूले नदेख्दा नबोल्दा हामीलाई दुःख लागेको छ हाम्रा पत्रकार महानुभावहरूप्रति। र यहाँका महिला अधिकारहरू कर्मीहरू पनि सायद कसैको झन्डा बोकेर कसैको झोला बोकेर हो कि त्यो कुरा उहाँहरूले देख्नु भएन। यहाँका मानव अधिकार कर्मीहरूले पनि देख्नु भएन। हाम्रा बुढा भएका बुवा आमाहरूलाई यति निर्घात हुने गरी कुटिएको छ, बुट हानिएको छ, लट्ठी प्रहार गरिएको छ, लतारेर लगिएको छ। यसमा तपाईँहरू पत्रकारहरू नबोल्दा हाम्रो मुटु जलेको छ। यसमा तपाईँहरूले किन बोल्नु भएको छैन र के तपाईँहरू पनि कसैबाट परिचालित हुनुहुन्छ कि भन्ने हामीलाई त्यो आशंका लाग्छ। किनभने हाम्रा महिला दिदीबहिनीहरूमाथि महिला पुरुषबाटै जति गरे पनि महिला पुरुषहरूबाट महिला प्रहरीबाट हुनुपर्थ्यो, तर त्यहाँ पुरुष प्रहरीबाट लछार पछार भएको छ, भिडन्त पुरुष प्रहरीले आएर गरेको छ। यसको आवाज तपाईँहरूले उठाउनु भएको छैन, यहाँहरूले यो आवाज उठाइदिनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ।
उहाँको आमा बेहोसमा, मेरो अन्टी बेहोसमा हुनुहुन्थ्यो। हुँदै गर्दा नातिन सन्टी हामी मेरो चाहिँ शरीरमा रगत रौन्जरी चाहिँ भाइलाई न्याय पाएरै छोड्छन् भन्ने हिसाबले उहाँहरूलाई पनि सान्त्वना दिन सकिएको थियो। अब हामीले यसबाट आवेगमा होइन, उत्तेजनामा होइन, अब हामी सफलता हामी आफैबाट सुरुवात गर्नुपर्छ। थियो होला कतिपय धमिलो पानीमा माछा मार्न मान्छेहरू उपस्थित थियो होला, तिनीहरूले यी जुन विषय हो त्योभन्दा बाहिर जानु धेरै आवश्यकता पनि थिएन। फेरि पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। सत्यको चाहिँ नि जित छ भन्ने कुरामा म विश्वस्त छु र मेरो बुवा अङ्कल साह्रै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। हस्, धन्यवाद।
नमस्कार सम्पूर्ण मिडियाहरूलाई। हामीलाई विश्वास थियो 3 करोड नेपाली जनता हाम्रो भाइ युवराज कँडेल र रवि, जो हामी 3 करोड मुटुको ढुकढुकी दुखी को डक्टर हुनु, बिरामीको डक्टर हुनुहुन्थ्यो, जो दिल दुखीको मनमा हजारौँ मुटुको ढुकढुकी हुनुहुन्थ्यो र उहाँ आज उहाँको खुसीको कार्यक्रम छ। खुसीले पनि आँखाबाट आँसु रोकिँदो रहन्छ, आँसु दुवैपट्टि आउँदो रहेछ। खुसी र दुखीमा आज हामी एकदमै खुसी छौँ। यो खुसी हाम्रा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको र वृद्ध बुवा आमाको आशीर्वाद रवि लामिछाने र युवराज कँडेलमाथि हमेसा रहनेछ, रहिरहोस्। उहाँहरू अझै पनि शिर उच्च र छाती चौडा बनाएर अझै देशको लागि राम्रो शक्ति भक्ति काम गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।